त बिहे गरिँदैन होला। अब के भन्छ
नै त्यही त भनेको, हजुर टाइम पास गर्न आएको कि बिहे गर्न भन्ने।
अब म चाहिँ भन्नुपर्दाखेरि चाहिँ है, अब बिहे गरौँ भने त अहिलेको जमानामा फेरि अब के के दुनियाँ केस लाग्दो रहेछ। त्योभन्दा बरु मैले
ओके, हजुर पक्कै पनि उहाँसँग गर्लफ्रेन्ड बनेर इन्टरटेनमेन्ट लिन चाहनुहुन्छ।
टाइम पास बोल्ने हो होइन, मिठो गफ गर्ने हो, साथी बन्ने हो, त्यस्तै हो।
ओके, हजुर यहाँ पक्कै पनि हजुर यहाँ म्यारिड हुनुहुँदो रहेछ। हजुर हात माग्न गइसक्नु भएको थियो होला योभन्दा अगाडि आफ्नो श्रीमतीको घरमा। उहाँलाई माग्दाखेरि उहाँको सासू ससुराको अगाडि कसरी इम्प्रेस गर्नुभएको थियो ह्यान्ने भन्नु। अब कोपिलालाई पनि त्यही त्यही कुरा भन्नुहोस् अनि भन्नुहोस् त।
हात माग्दाखेरि चाहिँ मैले चाहिँ अब खासै भन्नुपर्दाखेरि अब तपाईँको छोरी माग्न आएँ भनेर चाहिँ अब भन्नुहोस्।
अँ, यहाँ तपाईँको छोरी नभन्नुहोस्, यहाँ कसैको छोरी छैन। नमस्ते जेठी सासू भन्नुहोस्। जेठी सासू, म चाहिँ हजुरको बहिनीको हात माग्न आएको भन्नुहोस् नि।
हजुर हजुर जेठी सासू नमस्कार, तपाईँको बहिनीको। हजुर हजुर जेठी सासू, तपाईँको बहिनीको हात माग्न आएँ।
अँ।
दिनुहुन्छ दिनुहुन्न तपाईँको हातमा छ, तपाईँको ठाउँमा छ होइन। अब तपाईँको सोविचार
अँ, म हजुरको एकदम
अनि कान्छी बेबी, अनि हाइटहरू पनि नाप्नु न, कोट पेन्ट सिलाइदिनु पर्ने हुन्छ उहाँलाई, एउटा बाइक, एउटा सुनको औँठी।
ए ओके, जेठी सासूले हजुरलाई पक्कै पनि दुई जोड होइन, उहाँले चाहिँ जेठी सासूले चाहिँ पक्कै पनि आफ्नो बुढासँग डिभोर्स गरेर 60 लाख रुपियाँ ब्याङ्क ब्यालेन्समा राख्नुभएको छ।
सुट, कोट प्यान्ट।
10 लाख एउटाको लागि, 10 लाख एउटाको लागि, हामी सबै बहिनीहरूको लागि पुर्याउनुहुन्छ कि हजुर? उठ्नु, हजुरको लागि 10 लाख छुट्यो, अब उठ्नु त।
पर्ने हो र अब त
ल, कोट प्यान्ट सिलाइदिनु पर्छ क्या बेबी अब उहाँलाई।
अँ, कोट प्यान्ट। हजुरलाई कुन बाइक मनपर्छ, कस्तो कलरको जुत्ता मनपर्छ, जोर्डन कुन अहिले चलेको न्यू पुरा
जुरुक्क उठाउ न बेबी, जुरुक्क उठाउ न।
भन्नुहोस् है यहाँ हजुरलाई।
तपाईँ ज्वाइँ उठ्नु त, जुरुक्क उठेर पर जानु त।
अँ, उठ्नुहोस्, हजुरलाई आइफोन मनपर्छ कि?
तपाईँलाई सुट सिलाइदिनु पर्ने हुन्छ, अलिक पर जानुहोस्, जुरुक्क उठ्नुहोस् त।
अँ, मिना बेबीले नाप्नुहुन्छ हाइट।
रोक्नुहोस् है तपाईँहरू।
उठ्नुहोस् तपाईँ, उठ्नुहोस् ज्वाइँ साहब, उठ्नुहोस् त। तपाईँ यहाँनिर अलिक पर जानुहोस्, सिधा उठ्नुहोस् त।
ए उठे उठे सासू, के अरे जेठी सासू, ल उठे ल।
ल, कोट प्यान्टहरू कुन साइजको लाग्छ क्या, कोट प्यान्टहरू?
अलिक पर जानुहोस् तपाईँ, अलिक पर जानुहोस्, सिधा अलिक अझै पर जानुहोस्।
ल, जुत्ता पछाडि क्या मिना।
तपाईँको अझै हामीले साइज नाप्नुपर्छ, अलिक पर जानुहोस् त ज्वाइँ साहब, अलिक पर जानुहोस्।
हो, त्यो ज्याकेट त खोल्न है मिना, नभए कोट प्यान्टको साइज त अन्दाज नआउने।
त्यो साइज हाम्रो मिल्दैन कि कोट प्यान्टको। तपाईँ अलिक पर जानुहोस् ज्वाइँ साहब, तपाईँ अलिक पर जानुहोस् त, थोरै पर जानुहोस्।
कोट पनि सिलाइदिनु पर्ने भयो।
अलिक पर जानुहोस्, कोट प्यान्ट सिलाइदिनु पऱ्यो नि त।
आमामामा, त्यो ज्याकेट खोल्नु त जयराजा, ज्याकेट खोल त, एकचोटि ज्याकेट खोल्नु त।
ओहो ज्वाइँ साहब, त्यो ज्याकेट खोल्नु ज्वाइँ साहब, तपाईँलाई फेरि सर्टको साइज मिल्दैन, फेरि ठुलो हुन्छ सर्ट पछि।
अँ, साँगुरो हुन्छ, खोलेर भुइँमा राख्नु, ल भुइँमा, ल भुइँमा राख्नु ज्याकेट।
हो, अब वरिपरि वरिपरि घुम्नु, वरिपरि घुम्नु ज्वाइँ साहब, वरिपरि घुम्नु त यसरी।
अब टी सर्टभित्र हाल्नु। त्यो टी सर्ट आउनु, त्यो कोटभित्र हाल्नु।
अलि ज्वाइँ साहब, अलि टी सर्टभित्र राख्नुहोस् ज्वाइँ साहब, टी सर्टभित्र राख्नुहोस् न, अलि ह्यान्डसम हुनु क्या हाम्रो कोपिलाको लागि। टी सर्टभित्र राख्नुहोस् त, छट्टा चुट्टा मिलाएर
ल, टी सर्टभित्र हाल्नु,
टी सर्टभित्र लाउनुहोस् ज्वाइँ साहब।
त्यो टी सर्टभित्र हाल्नु जय साहब। तपाईँलाई कुन साइजको कोट प्यान्ट लाग्छ त्यो सिलाइदिनु पर्ने हुन्छ बहिनीसँग बिहे।
अलिकति कोट प्यान्ट हामीले साइज सिलाउनु पर्ने हुन्छ क्या ज्वाइँ साहब, त्यही भएर त्यो भनेको अलिकति कोट प्यान्ट राख्नुहोस् तपाईँले।
जय साहब, छिटो गर्नु।
हामी चाहिँ के भन्छ त्यो दुई सेट कोट प्यान्ट, एउटा ब्ल्याक कलरको दिनु पर्यो, एउटा चाहिँ व्हाइट कलरको दिनु पर्यो क्या दिदी। एउटा घडी पनि रहिरहेको छ ज्वाइँलाई, एउटा घडी र अनि एउटा घडी अनि एउटा ब्रासेट।
घडी पनि छैन, घडी पनि किनिदिउ है मिना, जुत्ता।
घडी र ब्रासेट चाहिँ मैले दिने भए तपाईँ चाहिँ त्यो के भन्छ सुट र माथि सिक्री बनाइदिनु है।
ल ल, म चाहिँ ब्याग पनि किनिदिन्छु ज्वाइँलाई।
त्यही भने एउटा बाइक पनि किनिदिनु ल।
के भन्नुभयो?
अब के भन्छ ज्वाइँ साहब, एकचोटि पुसअप गर्नुहोस् त ज्वाइँ साहब, के साह्रो राम्रो ज्वाइँ साहब हौ, पुसअप गर्नुहोस् ज्वाइँ साहब।
अँ, पुसअप गर्न त 10वटी ज्वाइँलाई अब केटी मिलाइदिनु पर्छ।
अब ज्वाइँ पुसअप गर्नुपर्छ, हाम्रो कोपिलासँग म बोलाइदिइहाल्छु, अनि कोपिलालाई लगेर जानुपर्ने हुन्छ तपाईँले है। लु त छिटो त।
कसरी गर्नुपर्ने हो अब?
अँ लु, त्यहाँ केटी
यहीँ गर्ने है?
एक्सर्साइज गर्नु आउँदैन हजुरलाई?
ए,
एक्सर्साइज गर्नु न हौ, पुसअप भनेको त एक्सर्साइज गर्ने हो नि त हौ।
अँ, हातले भुइँ छुने। ल
तपाईँहरू हेर्नुहोस्, म पुसअप त गरिदिइहाल्छु नि बाफ्रे।
ल, परबाट गर्ने हो, ढोकाबाट गर्नु।
गर्नुहोस् गर्नुहोस् ज्वाइँ साहब, गर्नुहोस् गर्नुहोस्। यतिको चाहिँ ज्वाइँ हुनुपर्छ क्या माथि आएपछि।
ल ल ल,
लु
हो, यत्तिको ज्वाइँलाई चाहिँ हामीले चाहिँ सुट किन्नुपर्छ ल, जुत्ताहरू, कोट पेन्टहरू।
हामीले सुट किन्छौँ रोजी रोजी। ल छिटो गर्नुहोस् ज्वाइँ साहब।
बाइक पनि किनिदिने हो क्या, बाइक पनि किनिदिने 5 लाखको।
यत्रो 400जना भ्युवरको अगाडि सुट के अरे।